मेरो साथमा हुनुहुन्छ अत्यन्तै ब्रिलियन्ट अनि समाजसेवी पनि हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ मसँग, र आफ्नो नाम चाहिँ आफै भन्दै हुनुहुन्छ। सर नमस्कार, स्वागत गरेँ। तपाईँको शुभ नामबाट भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
सर्वप्रथम त कोका अनलाइन मिडियाका हाम्रो अनन्य मित्र कैलाशजीलाई धेरै धेरै धन्यवाद यहाँको फ्रेममा।
उता छेउमा के पो हलेसी जान्थेँ हप्तामा 2 दिन। भने अहिले चाहिँ यो सुम्निमा पारुवाको थान बसिसकेपछि चाहिँ म यहीँ नै।
छ नि धरान 20को।
हजुर हजुर, त्यही भएर नजिक भएर चाहिँ यसो दाजु
ए तपाईँहरू चाहिँ यहाँनिर अब 20मा आएर घर किन्नु भएको छ होइन, यहाँ बस्ने निधो गर्नुभयो, सबै सुम्निमा पारुहाङले गर्दा।
हजुर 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 यो सबै।
त्यो पहिला त सोच्नु भएको थिएन नि होइन?
अह, पहिला सोचेको त हामीले जग्गा।
जना आउनुहुन्छ, बोलबम गर्नु आउनुहुन्छ, पिण्डेश्वरी जानुहुन्छ। हलेसीमा त दाजु हलेसी थान पनि जानु सबैलाई म के यहाँ मिडियामा
गर्दै सबै संस्कृति सबै धर्मलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडिया। आज चाहिँ म अत्यन्तै सुन्दर ऐतिहासिक ठाउँमा आएको छु जहाँ चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा बन्दैछ र आज चाहिँ मेरो साथमा हुनुहुन्छ अत्यन्तै ब्रिलियन्ट अनि समाजसेवी पनि हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ मसँग, र आफ्नो नाम चाहिँ आफै भन्दै हुनुहुन्छ। सर नमस्कार, स्वागत गरेँ। तपाईँको शुभ नामबाट भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
सर्वप्रथम त कोका अनलाइन मिडियाका हाम्रो अनन्य मित्र कैलाशजीलाई धेरै धेरै धन्यवाद यहाँको फ्रेममा मेरो पनि सकल अलिकति देखाउनु भएकोमा। म चाहिँ दीपक दुखुन राई, म भारतीय गोर्खाको भूपू सैनिक हो। मेरो स्थायी बसोबास धरान 11। अहिले हामी एकदमै यो इतिहास रच्ने ठाउँमा हामी अहिले दुई भाइ उभिरहेको अवस्था, ऐतिहासिक स्थल जो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल, जो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यू माननीय अर्क साम्पाङज्यूको भिजनमा र आम तपाईँको देश तथा विदेशमा छरिरहनुभएका नेपालीहरूको मन मुटुबाट चाहिँ सहयोग मार्फत यहाँ निर्माण हुन गइरहेको छ। यहाँ हामी अहिले चाहिँ प्रतिमा निर्माण स्थलमा हामी अहिले उभिएर तपाईँहरूको माझमा गफ गरिरहेछौँ। हजुर
दर्शक महानुभावहरू, तपाईँहरूले सुनिसक्नुभयो होला, हाम्रो सरले यति मजाले एक्सप्लेन गर्नुभएको छ, त्यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ भने अब चाहिँ किन आउनुभयो त यहाँनिर होइन? यहाँ धेरै हामी देखिरहेको छौँ, ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
हो। अब आज वास्तवमै हामी यहाँनिर आउनुको मेन मकसद भनेको चाहिँ हाम्रो माननीयज्यूले हामी भारतीय भूपूहरूलाई चाहिँ यहाँनिर आह्वान गर्नुभएको थियो। तर एक्ज्याक्टली हामी के को लागि यहाँ छौँ भन्ने हामीलाई अहिले पनि अब थाहा छैन, त्यो कार्यक्रम पछाडि नै थाहा हुनेछ होइन, हामी अनभिज्ञ छौँ।
अनभिज्ञ अनभिज्ञ
तर भारतीय गोर्खाहरू भूपूहरूलाई चाहिँ भेट्न चाहेको छु भन्नुभएको कारणले गर्दा पानी झरीमा पनि हामी सम्पूर्ण भारतीय भूपूहरू चाहिँ यहाँनिर उपस्थित भएको छौँ। यो तपाईँलाई म जानकारी गराउन चाहन्छु।
हुन्छ, धन्यवाद समय र संवादको लागि। पानी परिरहेको छ, त्यसले गर्दा पनि हाम्रो कुरा लामो जान सकेन। अब फेरि अर्को भिडियो हामी फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई हामी लागौँ है त सर।
हस् त, हस् त सर, धन्यवाद।
ट्याक्कै पानी परिदियो कि अलिकति। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो प्रिय बहिनी हाम्रो झरना बहिनीले पूजा दर्शन गर्दै हुनुहुन्छ।
यो चाहिँ आज शनिबार, शनिबार र मङ्गलबार चाहिँ जहिले पनि म पानी चढाउने र दियो बाल्ने गर्छु।
हजुर। ए ए
पहिले हाम्रो सुम्निमा र पारुहाङको थान यहाँ नबस्दा म जहिले बुढा सुब्बा जान्थेँ अनि पाथिभराको उता छेउमा के पो हलेसी जान्थेँ हप्तामा 2 दिन। भने अहिले चाहिँ यो सुम्निमा पारुवाको थान बसिसकेपछि चाहिँ म यहीँ नै सुम्निमा पारुहाङमा यसरी पानी चढाउँछु। अनि प्लस अब पहिले चाहिँ यहाँनिर हाम्रो नाग नगिनको चाहिँ हामी घरमै पनि पूजा गर्थ्यौँ। अहिले अब तल गएपछि थानहरू केही राखेको छैन। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ धुप गर्नुको लागि मङ्गलबार र शनिबार नाग नगिन
ए ए ए।
त्यस्तो छ।
हामी आउँछौँ दाजु, घर नजिक छ कि बिहान बेलुका आइहाल्छ।
बिहान बेलुका यसो घुम्ने।
गर्दा भइगयो, म त के छ र, गर्दा भइगयो, पछि बिस्तारै गरौँला होइन, त्यही भएको बिस्तारै यता गर्दा भयो।
म यस्तो छु क्या।
कसैको बात त्यस्तै हो।
जाउँ न त्यो दाजुहरू हामी जाउँ ल यता चाहिँ। हजुर एकछिन बहिनी हो।
सक्नुभयो तपाईँले?
दाजु
यो दैनिक रूपमा तपाईँ आएर यहाँनिर पूजा गर्नुहुन्छ अथवा दर्शन गर्नुहुन्छ कि के छ कि शनिबार मङ्गलबार?
हजुर, दैनिक भन्नाले दाजु मङ्गलबार हुन्छ, सोमबार शनिबार।
ए शनिबार।
हजुर
अहिले त तपाईँ पनि यहाँनिर स्थानीय हुनुभएको छ नि धरान 20को।
हजुर हजुर, त्यही भएर नजिक भएर चाहिँ यसो दाजु भ्याउँदा भ्याउँदा आउँछु।
ए हजुर।
शनिबार प्रायः शनिबार, सोमबार, मङ्गलबार, शुक्रबार त्यति।
ए ए आउनुहुन्छ।
हजुर,
यहाँ के छ स्थानीयहरू कतिको यहाँ पूजा दर्शन गर्न आइरहेका छन् तपाईँले देखेको कुरा?
राम्रो यहाँको स्थानीय राम्रो हुनुहुन्छ दाजु, सबैजना प्रायः आइराख्नु भएको छ। मैले हेर्दा चाहिँ तामाङ हुनुहुन्छ उहाँहरू धेरै रहेछ यहाँनिर स्थानीय, उहाँहरू पनि आइराख्नु भएकै छ।
हजुर,
यहाँ बहिनीहरू स्थानीयहरू पोजिटिभै हुनुहुन्छ सबै, एकदम राम्रो हुनुहुन्छ।
सबै सकारात्मक हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ।
उहाँहरूले सुम्निमा पारुहाङ प्रतिमा बन्नुपर्छ भन्ने चाहना नै देखेँ सोच सबैको उहाँहरूको।
पछिल्लो समय निकै भिजिटरहरू यहाँनिर घुम्नको लागि आउँदै गरेका रहेछ होइन?
हजुर हजुर हजुर, अहिले धेरै आउनु थाल्नु भएको छ।
पछिल्लो समय निकै नै छन्।
जे होस् विष्णु यहाँनिर चिन्डे डाँडामा, जुन चिन्डे डाँडामा हाम्रो सुम्निमा पारुहाङ प्रतिमा बन्ने जे होस् अस्ति साउन 2 गतेदेखि सुरु भयो नि त, त्यहाँदेखि प्रायः आइराख्नु भएको छ दाजु धेरैजना।
हजुर। ए ए हजुर।
किनभने यहाँनिर एउटा बिचमा अब धरान 20 धरान 4 भनेको अलिक दुर्गम, अलिक पछाडिको गाउँ ठाउँ भन्छ नि त।
दुर्गम होइन?
अनि यहाँनिर चाहिँ सुम्निमा पारुहाङको कारणले चाहिँ अलिक विकास हुन्छ कि भन्ने चाहिँ छ। अनि पर्यटक क्षेत्र पनि बन्ने भयो, धेरै भिडभाड छ अहिले त।
ए ए भनेपछि राम्रो पर्यटकहरू पनि आइरहेको अवस्था छ होइन?
हजुर दाजु, धेरै छ। हजुर हजुर, दोकानमा त अट्टी न अट्टी देख्छु, पहिला त्यस्तो हुन्न थियो, अहिले टन्नै छ भन्नुहुन्छ यहाँको स्थानीयहरूले।
ए ए हजुर, टन्नै छ। तपाईँकोमा पनि दोकान छ नि होइन?
यहाँ बहिनीहरूले नै गरिराख्नु भएको छ।
ए बहिनीहरू, ए ए पछि पछि गर्ने सोच बनाउनु भएको छ।
हजुर, म चाहिँ अलिक पछि गर्ने। हजुर हजुर, उहाँहरूले चाहिँ अब मङ्सिरसम्म गर्नुहुन्छ, त्यसपछि उता चाहिँ हेर्नुपर्छ। दाजु।
ए ए
हजुर
धरान 18मा तपाईँको बसोबास थियो होइन, एकैचोटि 20मा आउनु भएको छ।
हजुर
के सम्झेर यता घरबार गर्नुभयो तपाईँ?
दाजु त्यो जुरेको नि घर जुर्नु पर्ने छ।
बसाइ सराई?
अनि मैले घर त हामीले खोजिराखेको थियौँ, अनि त्यहाँनिर लास्टमा त्यही टिकटकमा हाम्रो बुवाहरूले देख्नुभएछ, इलिसा बुवाहरूले, अनि चिन्डे डाँडामा घर छ भन्नुभयो। फेरि यो घर बनाउँदै गरेको पनि देखेको थिइनँ क्या मलाई चाहिँ, फेरि कामको म चाहिँ एकरै खालको छु। अनि कुन चाहिँ घर भन्दा चाहिँ अब जुराएको होला भगवान्ले दाइ, अब त्यो उहाँ भाइ बहिनीहरूलाई पनि बेच्ने हुनुभएछ, त्यसपछि चाहिँ जुर्यो भनौँ न।
गाउँको मान्छेहरू चाहिँ प्रायः जसो सहरमा जग्गा किन्छन्, घर बनाउनुको लागि एकदमै होइन उहाँहरूको मन हुन्छ, त्यस्तो इच्छा हुन्छ। तर तपाईँ चाहिँ सहर छोडेर गाउँमा आएर घर किन्नु भएको छ।
हजुर, मलाई त्यस्तो हुन्थ्यो क्या दाइ, उता धरान 4तिर म जान्थेँ पहिला भोट माग्दै हिँड्दा त्यता एरिया पनि मन पराइथ्यो। अनि 4 प्रायः 5तिर अनि प्रायः सबैतिर घरहरू त हेरिरहेको थिएँ। तर मैले सोच्थेँ जग्गाहरू पनि जहिले सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँ हेर्थेँ क्या, अब त्यहाँदेखि टाढो हुन्छ भनेर मनमा चाहिँ हुन्थ्यो, मन हुन्थ्यो, चिन्ता चाहिँ हुन्थ्यो, अब श्रमदान जाँदा अलिक टाढो त्यस्तो सोच्थेँ। तर जे होस् मलाई चाहिँ धन्यवाद चाहिँ सुम्निमा पारुहाङलाई पनि दिन्छु दाइ, जुराइदिनु भयो।
जुर्दो रहेछ होइन?
यहाँको नाग नागिनी देवी देउरानी सुम्निमा पारुहाङले नै त्यो चाहिँ जुराइदिनु भयो जस्तो लाग्छ हौ दाइ।
नसोचेको कामहरू आफै हुँदो रहेछ होइन?
हजुर, हुँदो रहेछ, जुराउँदो रहेछ, त्यही भएको हो खास चाहिँ।
जुराउँदो रहेछ। हजुर, के छ?
हजुर, त्यही भएर धन्यवाद चाहिँ भगवान्लाई पनि दिनुपर्छ।
हुन्छ हुन्छ, thank you so much.
हजुर, हस्, तपाईँहरूलाई पनि धन्यवाद।
ल दर्शकमानहरू, अहिले हाम्रो प्रिय बहिनी समला हुनुहुन्थ्यो। उहाँ समाजसेवी प्लस चाहिँ अगुवा श्रमदाता हुनुहुन्छ। ल यहाँनिर अहिले दर्शन गरेर चाहिँ फर्किँदै हुनुहुन्छ भने यहाँ ल निकै नै निकै नै ल यसरी चाहिँ अहिले उहाँहरू पूजा दर्शन गरेर चाहिँ फर्किँदै हुनुहुन्छ भने यहाँ हामी देख्न सक्छौँ।
साह्रै उज्यालो पऱ्यो।
ल यसरी यहाँ हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आराम सन्चो सुबिस्तै हजुर।
ए आज तपाईँ पनि दर्शन गर्न पूजा गर्न आउनुभयो होला होइन?
हजुर हजुर, दर्शन गर्नु आएको अब सुम्निमा पारुहाङको अब सबैको प्रार्थना गर्ने बिहान बेलुका होइन।
हजुर हजुर
अब त यहाँ नजिक पनि आइयो। उहाँले नै, हजुर, उहाँले नै ल्याउनु भएको हामीलाई सबै होइन।
अहिले ए सुम्निमा पारुहाङले गर्दा होइन।
सुम्निमा पारुहाङको हातले त हामी आइपुग्यौँ त होइन हजुर। त्यही कारण अब
नत्र भने प्रायः जसो होइन अब धरान सहर सुविधा मान्छेले चाहिँ खोज्छन् होइन।
हजुर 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 अनि
तपाईँहरू चाहिँ यहाँनिर अब 20मा आएर घर किन्नु भएको छ होइन, यहाँ बस्ने निधो गर्नुभयो, सबै सुम्निमा पारुहाङले गर्दा।
हजुर हजुर उहाँ हजुर यो सबै
त्यो पहिला त सोच्नु भएको थिएन नि होइन?
पहिला सोचेको त हामीले जग्गा चारैतर्फ हेऱ्यौँ यताउति होइन, फेरि लास्टमा समलाले अब यताउति के के अब मिलायो, अब त्यो जुरेको सुम्निमा पारुहाङले चाहिँ जुराइदिनु भएको जे जस्तो भए पनि होइन।
हजुर, खुसी हुनुहुन्छ नि?
हजुर, म त एकदम खुसी छु नि यहाँ त।
यहाँ हावापानी पनि राम्रो छ होइन?
अनि म त यसो सोध्छु कि नरलोक र स्वर्गलोक त यहीँ छ जस्तो लाग्छ क्या मलाई त, किनभने यो स्वर्ग जस्तो लाग्यो मलाई त।
हो, तपाईँको हो दैनिक रूपमा पर्यटकहरू पनि घुम्न आउनुहुन्छ होइन, कहिले यहाँ सुनसान हुँदैन होइन त?
हजुर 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 अनि हजुर हजुर अनि हुँदैन त यहाँ त एकदम मलाई त एकदम खुसी लाग्दछ, एकदम रमाइलो।
रमाइलो आनन्द, हावापानी पनि एकदम राम्रो होइन बस्नको लागि।
हजुर, सुम्निमा पारुहाङले गर्दाखेरि यहाँ ल्याउनु भएको उहाँलाई म धेरै धेरै म याद गर्छु।
ल्याउनु हजुर, हुन्जेलसम्म।
एक मुठी सास होइन्जेल यो धरती माटोमा बसिन्जेली म भुल्ने छुइनँ।
हजुर, हजुरको शुभ नाम?
हजुर हजुर, मेरो देवेन्द्र राई हो।
ए हुन्छ, हस्, thank you so much.
हजुर, ल हवस् है, हजुर, ल हजुर, thank you.
ल ल है, हजुर, ल उहाँहरू चाहिँ हजुर, ए तपाईँको निर्णय एकदम उहाँलाई समर्थन छ दायाङ राई जस्तो होइन?
एकदम खुसी हुनुहुन्छ उहाँ झन् मभन्दा। हजुर हजुर हजुर, उहाँ चाहिँ स्वर्गमा पसे जस्तो हुन्छ अरे यहाँ भन्नुहुन्छ दाजु।
ए
हजुर, त्यो चाहिँ शान्ति छ कि यहाँ ठाउँ दाजु, एकदम राम्रो छ।
शान्ति हो, किनभने यहाँ हावापानी पनि राम्रो छ होइन।
साह्रै राम्रो भाइ
धरानतिर गर्मी हुन्छ, अब यहाँनिर आनन्द शान्त हावापानी सुन होइन, मन पर्दैन, मन शान्त।
हजुर। ए दाइ, फेन लाउनै परेन। हजुर, एकदम पर्छ।
बेलुका त लुगा पो ओढ्नुपर्छ यो विष्णु पादुका।
पर्छ।
म पनि यहाँको स्थानीय हो होइन, त्यसले गर्दा मेरो भालुङ्गाको पल्लोपट्टि खैरे भन्ने ठाउँ छ,
ए अँ त, तपाईँ भालु ढुङ्गाको नि दाजु? अँ
तपाईँको चाहिँ कता?
मेरो यहाँ खैरे खैरे यही हो।
ए तपाईँको पनि यस्तै रहेछ नि, यस्तै जग्गा पो छ। हजुर,
त्यो भएर पनि यता चाहिँ जस बस्न चाहिँ आनन्द हुन्छ।
दाजु, यहाँदेखि उता सुलीकोटतिर झन् राम्रो राम्रो रहेछ ठाउँ।
साह्रो राम्रो।
एकदम उतातिर
अब 20 बन्ने भयो क्या, अरूभन्दा 20 बन्छ त्यो है।
अब हजुर बढ्दै जान्छ जस्तो लाग्छ मलाई।
त्यही त, तपाईँहरूको निर्णय एकदम राम्रो लाग्यो मलाई पनि होइन, किनभने यो ठाउँमा बस्न पनि राम्रो होइन।
हजुर हजुर हजुर, हो
अब पर्यटकहरू अब यो प्रतिमा बनेपछि त झन् यत्तिकै आउँछ होइन।
हजुर हो।
एकदम दाजु, एकदम धेरै यहाँबाट माथि पनि जाने भएको छ हेर्नु न। अनि पहिला अब
तपाईँको अब सहरमा त एउटा घर बनाउला होइन, त्यस पछाडि अब छरछिमेक सबै होइन आफ्नो आफ्नो हुन्छ, मान्छे पनि खासै
हो
छैन
हुँदैन।
हो
यहाँ त हेर्नुहोस् त होइन,
आम्बो।
हो,
सयौँ पर्यटकहरू पनि आउनुहुन्छ होइन।
अनि हजुर,
अहिले त हो दादाले जग्गा खोज्ने मात्रै आएको छन्।
अनि
झन् हामीले घर किनेपछि त जग्गा सोध्ने मात्रै छ, घडेरी छ कि छैन भन्ने, तर
यो त यो माटो त सुन लक्ष्मी हो।
हो नि, अब त झन् धेरै आउँछ नि, किनभने यो ठाउँमा यस्तो राम्रो छ।
घडेरी नै छैन रहेछ। तर छैन रहेछ दाजु घडेरीहरू के, कतिले आफन्तहरूले पनि खोज्नुहुन्छ, खोजी माग्नु भएको,
अब छैन।
हजुर
यहाँ सोधेको पुरा छैन रहेछ।
हजुर
हजुर।
अनि अहिले चाहिँ मेन चाहिँ सुम्निमा पारुहाङ पहिला यो मैले 60 सालमा धरान मिसिल दिएको थिएँ, त्यति बेला विष्णु पादुकाको बाटो धेरै सङ्घर्ष गरेर आउनुहुन्थ्यो स्कुल विद्यार्थी हाम्रो मेरो साथीहरू, त्यो लची साथीहरू हाम्रो क्लासमेट साथी हो। पहिला दाइ मैले चाहिँ पहिला विष्णु पादुका भनेको पछाडिको गाउँ जस्तै देख्यो, अहिले त हेर्नु त यही बल्यो बल्यो है।
हो नि, त्यो तपाईँको पछिल्लो समय मात्रै अलिकति तपाईँको विकास हल्का भएको होइन।
अँ
पहिला त झन् एकदम भन्थ्यो नि, के अरे बत्ती मुनिको अँधेरो गावि, पहिला त गाविस थियो होइन, अहिले पो पछि गएर धरान उपमहानगरपालिकामा गाभेपछि
हजुर, हो हो हो
हजुर हजुर।
वार्ड नम्बर 20 बनाइयो होइन।
हो
निकै तपाईँको विकासले पछि परेको थियो कि अहिले चाहिँ अलिअलि आशा पलाउँदैछ। तपाईँहरू पनि आउनुभयो होइन, तपाईँहरूलाई स्वागत छ।
हो दा, हो। मेन चाहिँ दाजु के भन्छु भने हाम्रो पहिला हाम्रो हर्क साम्पाङ मेयर साहब हुनुहुन्थ्यो, उहाँको भिजन मेन, उहाँहरू चाहिँ मेन भनेको सरकार चाहिँ राम्रो हुनुपर्ने रहेछ कि उहाँको भिजनबाट भएको नि त।
हजुर। हो
यदि उहाँलाई हामीले हो कतिले भन्छ बोली छुच्चा भने पनि उहाँको भिजन त राम्रो छ नि त होइन। हाम्रो माननीय हुनुभयो, उहाँ अहिले गरिराख्नु भएको छ। अनि सुम्निमा पारुहाङ पनि उहाँकै कारणले भएको नि त। त्यो चाहिँ मेन चाहिँ हाम्रो स्थानीय सरकारहरूको हातमा हुँदो रहेछ नि त मेन त होइन।
हो कार्यकारी हो नि त उहाँ।
उहाँ मेयर साहब हुँदा चाहिँ उहाँको कार्यकालबाट भएको हो। र अहिलेको कावा मेयर साहब पनि त्यस्तो हुनुहुन्न, पोजिटिभ पनि अस्ति आउनुभयो, कुराहरू भयो।
ए
अनि त्यहाँ आउँदा उहाँहरूको बर्थडे पनि मनाउनु भयो त्यहाँ हाम्रो घरमै।
ए हजुर।
अनि ल सुम्निमा पारुहाङ प्रतिमा बन्नुपर्छ है, म दाजु भन्दा बनाउनुपर्छ समला भन्नुभयो, उहाँ पनि पोजिटिभ पनि देखेँ होइन।
राम्रो छ मान्छे
अनि बाटोहरू पनि छिटो छिटो
अँ,
राम्रो।
बनाउनु पर्छ भन्दा हुन्छ भन्नुभयो। अनि यहाँनिर बिचमा चाहिँ फ्याक्सन गर्ने मान्छे आउँछ, आफ्नो ठाउँमा पार्टी छ, तर पनि आफ्नो धर्म मान्नु पाइयो होइन दाइ, तर धर्ममा राजनीति नगर्दा हुन्थ्यो भन्छु के म चाहिँ।
अँ, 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 अब
अनि जे हरेक कुरा पनि अहिले माननीय साहबलाई नै जेमा पनि अहिले मधेस एरिया झगडा भइरहेको छ, त्यो चाहिँ त्यो सुरु माननीय हर्क साम्पाङले नै जेमा पनि दोस्नु त मिल्दैन नि के दाजु।
अँ,
चित्त दुख्छ नि। भगवान् छ नि, मान्छेको नजर छर्न सकिन्छ, भगवान् नजर छर्न सक्दैन। त्यही भएर हामी चाहिँ धर्ममा राजनीति गर्नु हुँदैन।
सबै मिलेर होइन, एकजुट भएर बनाउनुपर्छ।
सबै सुम्निमा पारुहाङ पनि मैले साँच्ची यहाँ भन्नुपर्छ कि दाइ, के भन्नु भने साल्पे सिलिचुङमा नभए राईको मात्रै मन भएको भए त राईहरूले त राई लिम्बूहरूले त जार रक्सी चलाउँछ नि त। साल्पे सिलिचुङमा पोखरीमा जार रक्सी चलाउनु दिँदैन रहेछ। त्यहाँको स्थानीयहरूले पनि मैले सोद्धा जार रक्सी के चलाउनु दिँदैन, सिर्फ भेटी काठमार पनि गर्नु दिँदैन, दिनुहुन्न। अनि त्यहाँदेखि हामी यो पानी बिच पोहोर मङ्सिर 2 गते गयौँ। त्यति बेला अब 9 गते हामी उ गऱ्यौँ, उद्घाटन गऱ्यौँ नि त होइन। तर पनि त्यहाँको मैले चाहिँ सोधेँ नि त, सोध्दा चाहिँ हामीले के भन्नुभयो भने त्यहाँ गएर चाहिँ तपाईँहरूले काटमार गर्नु हुँदैन, जार रक्सी के चलाउनु हुँदैन है, नभए पहिरो जान्छ भन्नुभएको थियो कि दाइ।
ए ए
अनि कतितिर हिजो अस्ति अन्जान भएर चलाउनु भएछ।
ए
अनि मैले मिडिया मार्फत पनि भनिरहेको छु, हुन्छ भने यहाँनिर एउटा ऊ लेखेर साइनबोर्ड राख्नुपर्छ।
हो।
अनि सबैको भगवान् यहाँ आएर पूजापाठ गर्नु पायो। बरा क्षेत्र भनेको त झन् भन्नु भन्यो भने त हाम्रो मूलवासीहरूको मेन बरा क्षेत्र भगवान् खुवालुङ भनेको कोका पानी त्यहाँ हुन्छ नि सप्तकोशी भगवान् भनेको मेन सुरु पृथ्वीको उत्पत्ति भनेको हाम्रो राई लिम्बू हाम्रो मूलवासीको भगवान् भन्दो रहेछ। तर त्यो मेरो भगवान् भन्नु त सबैजना आउनुहुन्छ, बोलबम गर्नु आउनुहुन्छ, पिण्डेश्वरी जानुहुन्छ।
ए
हलेसीमा त दाजु हलेसी थान पनि जानु सबैले। म के यहाँ मिडियामा मार्फत के भन्नु चाहन्छु भने हलेसी थान त झन् दाजु आफसे आफ उत्पत्ति भएको छ, अहिले पो बनाएको।
अनि
बसा थानभित्रबाट जानुपर्छ। त्यो पहिला शिवजी भगवान्लाई भस्मासुरले खेदा गरे भन्नुहुन्छ, यस्तो हुन्छ नि, उनी डाँडै नै ऊ भएको छ हौ दाजु, आकाश देखिन्छ मुनिबाट। तपाईँहरू पनि जानुभएको छैन होला, जानुहोस् है, जानुहोस्।
जहाँ गएको छ।
त्यो एकदम त्यहाँ चकचक्ती भगवान् त्यहाँ हलेसी थानमा पनि छ त्यहाँनिर चाहिँ दाजु होइन।
ए ए ए
त्यही भएर सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ।
हजुर
यसमा चाहिँ हामी सबैजना हातमा हात साथमा साथ मिलाएर चाहिँ सुम्निमा पारुहाङ बन्नुपर्छ क्या। हामी सबैको पिता पुर्खा हो, यो चाहिँ फेल गर्नु हुँदैन।
हजुर
अनि मलाई चाहिँ अरूमा जति छ हरेक कुरामा सक्सेस भयो, हरेक भगवान्मा बुद्ध भगवान् प्रतिमा बन्दा पनि हामी खुसी मान्नुपर्छ, शिवजी पार्वतीको प्रतिमा बन्दा पनि खुसी मान्नुपर्छ होइन त।
सबै हामी एकजुट भएर चाहिँ होइन, सबैलाई एक आपसमा सम्मान गर्दै होइन, मिलेर काम गऱ्यौँ भने पक्कै पनि हामी एकदम सुन्दर नेपाल, समृद्धि नेपाल बनाउन सकिन्छ है त।
सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। जाउँ हो हो बन्छ। किनभने हामी नै जात जाति झगडा गरेर धर्म धर्म झगडा गरेर नेपाल त बन्दैन नि त। हामी सबै जनजाति आफ्नो जात जातिले धर्म मान्नु पाए हामी सबै मन्दिर जान्छौँ क्या दाइ।
बन्दैन हामी। हो,
हो तिन चुलाभित्रको तिन चुला चाहिँ जुनैले छुन दिँदैन, मगरले पनि दिँदैन, छेत्री बाहुनले पनि दिँदैन, भित्रको तिन चुला त हुन्छ नि। तर सुम्निमा पारुहाङ भनेको सबैको भगवान् हो के, त्यो चाहिँ बुझ्नु पर्यो।
त्यो छुट्टै हो। हजुर, ल हस्, धन्यवाद हजुरलाई।
ल धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले समला बहिनी हुनुहुन्थ्यो, उहाँले अत्यन्तै राम्रो सकारात्मक राम्रो कुराहरू गर्नुभएको छ। पक्कै पनि हामीले चाहिँ एकदमै मिलेर हरेक कामहरू गर्नुपर्छ। हामीले जातिपाति धर्मभन्दा माथि उठेर चाहिँ हामी एकदमै सबैलाई सम्मान गर्दै सबै संस्कृति सबै धर्मलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ।